चीनले चाहिँ वास्ता नगर्दाखेरि पनि यिनीहरू बोले। चीनलाई चासो छैन, जो देश हो त्यो देशलाई चासो छैन, तर यिनीहरूलाई चाहिँ नि चीन भक्त बन्नु परेको छ भन्ने टाइपको कमेन्टहरू हामीले देख्यौँ। त्यसले के देखाउँछ भन्दाखेरि सरकारलाई दिएको सुझाव सरकारले सही तरिकाबाट ग्रहण गरेन भन्ने नै निष्कर्ष निस्कन्छ। स्वाभाविक रूपमा नेपालको कम्युनिस्ट आन्दोलन साउथ एसियामा, दक्षिण एसियामा सबैभन्दा क्रियाशील र सबैभन्दा परिवर्तन ल्याउने आन्दोलनको रूपमा परिचित छ।
हजुर।
साउथ एसियामा, दक्षिण एसियामा नेपालको कम्युनिस्ट आन्दोलन। त्यसैले त हामी 65-70% जनताले नेपालको कम्युनिस्टहरूलाई माया गरे, प्रेम गरे। तर दुर्भाग्य के भयो भने त्यो मतलाई सही ढङ्गबाट अगाडि बढाएर लिन जान हामीले सकेनौँ। पुँजीवादी व्यवस्था त पैसा चाहिन्छ, जसरी भए पनि पैसा कमाउनुतिर लागे है।
पैसा चाहिन्छ। हजुर।
अब त्यो कारणले गर्दाखेरि जनतामा वितृष्णा पैदा भयो। यही कम्युनिस्टहरू यस्तो भन्थे, व्यवहारमा त यस्तै देखायो। र वामपन्थी आन्दोलन र कम्युनिजम चाहिँ अब सिद्धियो, 65% थियो, 22%मा झऱ्यो, यो यस्तो खालको कुरा हुन्छ। यो 22% झऱ्यो, तर यो फेरि रिभाइभ हुनसक्छ, फेरि पुनर्जागरण भएर अगाडि बढेर जान सक्छ भन्ने कुरामा म चाहिँ आशावादी छु।
नमस्कार, म नीलकण्ठ तिवारी, तपाईँ हेर्दै हुनुहुन्छ संसार न्युज एचडी। आजको हाम्रो संसार संवादको यो श्रृङ्खलामा उपस्थित हुनुहुन्छ नेपाली कम्युनिस्ट आन्दोलनमा लामो समय योगदान दिनुभएका, समाज रूपान्तरणको निम्ति उल्लेखनीय योगदान पुर्याउनुभएका नेपाली वाम आन्दोलनका हस्ती विष्णु पुकार श्रेष्ठ, जो चीनका लागि पूर्व राजदूत पनि हुनुहुन्थ्यो र नेपाली कम्युनिस्ट पार्टीको एउटा शीर्ष तहको नेतृत्वमा पनि अहिले रहनुभएको छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम पुकार सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले मुलुकमा पछिल्लो दिनमा देशको सुरक्षाको चिन्ता, यसलाई पोलिटिकल भाषामा राष्ट्रिय सुरक्षा भन्छन्, राजनीतिक भाषामा के हाम्रो देशको राष्ट्रिय सुरक्षा अलिकति संवेदनशील अवस्थामा जाँदै हो, उन्मुख हुँदै हो, अनि मानिसहरू त्यस्तो शङ्का गरिरहेका छन् सर।
अब राष्ट्रियता चाहिँ अहिले अलिकति हाम्रो सङ्कट उन्मुख भएको हो कि भन्ने धेरैको चासो र धेरैले शङ्का गरेको अवस्था चाहिँ हो अहिले।
हजुर।
अब हामीले यो विश्वको परिवर्तन भइसकेपछि, विश्वको परिवेश परिवर्तन भइसकेपछि राष्ट्रियता अथवा राष्ट्रको सुरक्षाको परिभाषालाई पनि अलि व्यापक बनाउनु पर्ने हुन्छ।
हजुर।
अब हामी आर्थिक रूपले कति इन्डिपेन्डेन्ट भयौँ, स्वतन्त्र भयौँ, हामी स्वतन्त्र निर्णय कति गर्न सक्छौँ आफ्नो लागि, र हामी प्राविधिक रूपले कति दह्रो छौँ, कति विकसित भयौँ भन्ने कुराहरू पनि यो राष्ट्रिय सुरक्षाभित्र पर्ने कुरा हो।
हजुर।
अब यो साइबरको पनि प्रश्न छ अहिले, यो साइबर सुरक्षाका कुराहरू पनि आउँछन्।
हजुर।
र सामान्यतया राष्ट्रिय सुरक्षा भन्दाखेरि सीमाका प्रश्नहरू गर्छन्, सीमा व्यवस्थापनको प्रश्न भन्ने गरिन्छ।
हजुर।
र आजको दुनियाँमा चाहिँ राष्ट्रिय सुरक्षाभित्र यी सबै अवयवहरू पर्छन्, राजनीतिक, आर्थिक, प्राविधिक विषयहरू एकमुष्ट रूपमा चाहिँ आएको हुन्छ।
अनि मैले हजुर।
यसरी हेर्दा अहिले चाहिँ नि हाम्रो देशमा चाहिँ जो निर्णयहरू हुन्छन्, राजनीतिक निर्णयहरू, त्यो स्वतन्त्र ढङ्गले भएको छ त, या यो यसको पछाडि केही अरू तागत पनि छन् भन्ने प्रश्न चाहिँ नि महत्त्वपूर्ण रूपमा उभिएको अवस्था हो अहिले।
हजुर।
तर त्यसको मतलब चाहिँ हामी आफ्नो राष्ट्रिय सुरक्षा गर्न नसक्ने अवस्थामा पुगिसक्यौँ अथवा राष्ट्रिय सुरक्षाका हिसाबले हामी कमजोर छौँ भन्ने चाहिँ होइन जस्तो लाग्छ। स्वाभाविक रूपमा त्यो दिशातिर उन्मुख भएको अनुभूति चाहिँ सबै नेपालीलाई भएको छ।
यो पछिल्लो पटक झन्डै दुई तिहाईको सरकार, जसलाई नेपाली जनताले ठुलो आशा गरेर मत दिए र त्यसले नेपालको भू राजनीतिक संवेदनशीलता नबुझेको, कहिलेकाहीँ उडन ठेउला, अस्वाभाविक उत्तेजनात्मक अभिव्यक्तिहरू चाहिँ आउने गरेको त्यो देखा परेको छ नेतृत्वबाट, खास गरी प्रधानमन्त्रीबाट पनि केही कुरा आयो। र यसले चाहिँ हाम्रा दुई छिमेकीहरूसँगको, खास गरी दुईटा ठुला छिमेकीहरूसँगको सम्बन्धमा सन्तुलन असन्तुलन पैदा गर्यो भन्ने पनि त छ। यहाँको बुझाइ कस्तो छ?
मलाई के लाग्छ भने प्रधानमन्त्रीजीले कतिपय कूटनीतिक हैन गतिविधिहरूमा अथवा कूटनीतिक शब्दावलीहरूमा अथवा प्रधानमन्त्रीको हैसियतले अभिव्यक्त गर्नुपर्ने भाषाहरूमा केही कमी कमजोरी गर्नुभएकै छ भन्ने अनुभूति हुन्छ।
हजुर।
किनभने नेपालले पनि भारतको भूमि हैन प्रयोग गरेको छ अथवा अतिक्रमण गरेको छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ त्यो अत्यन्तै अस्वाभाविक र बेठिक अभिव्यक्ति हो। यस्तो अभिव्यक्तिहरूले के गर्छ भने नेपालप्रति प्रधानमन्त्री संवेदनशील छैन भन्ने कुराको मेसेज जान्छ, सन्देश जान्छ। त्यस्ता विषयवस्तुहरू बेला मौकामा आउने गरेका छन्। तर परराष्ट्र मन्त्रीले भारतको पनि भ्रमण गर्नुभयो, चीनको पनि भ्रमण गर्नुभयो र नेपालको छिमेकी देशहरू जो आजको विश्वमा सबैभन्दा ठुला शक्तिका रूपमा उदीयमान छन्, चीन त अब विश्वको दोस्रो अर्थतन्त्र हैन, त्यो प्राविधिक रूपले एआईका रूपले त्यो सबै अगाडि गएको छ र त्यही सँगसँगै चाहिँ भारत पनि गएको छ। जनसङ्ख्याका हिसाबले पनि हामी हाम्रा दुईटा देशहरूमा बराबरी, एउटामा 1 अरब 43 करोड, एउटामा 1 अरब 40 करोड जनसङ्ख्या छ हैन। यसरी हेर्दा हामी 3 अरब मान्छेको बिचमा पर्छ हाम्रो नेपाल हैन। त्यसैले यी दुवै देशहरू हाम्रो विकासको निमित्त, हाम्रो अर्थतन्त्रको विकास गर्नका निमित्त र हामी नेपालीको समृद्धिका निमित्त चाहिँ दुवै देशहरूसित हामीले सन्तुलित व्यवहार गर्नुपर्ने हुन्छ।
हजुर।
कहीँ पनि हामीले त्यसमा चुक्यौँ भने त्यसको मूल्य चुकाउन हामीलाई बहुत गाह्रो हुन्छ, हामी बहुत अप्ठ्यारो अवस्थामा पर्छौँ। त्यस कारणले यस्तो विषयमा चाहिँ संवेदनशील बन्नुपर्ने हुन्छ। केही घटनाहरू अहिले बनेको जो सरकार छ, जो दुई तिहाईको भनिएको छ, यो सरकारले केही त्यस्ता विषयहरूमा चाहिँ विचार नपुर्याएको अनुभूति हुन्छ।
त्यस्तै पछिल्लो यहाँ केही दिन अगाडि चाहिँ दलाई लामाको जन्मोत्सव मनाइयो, सिडिओ कार्यालय समेत मा चाहिँ एउटा त्यो सिडिओ कार्यालयको समेत प्रत्यक्ष अप्रत्यक्ष सहभागितामा पश्चिमेली देशका विभिन्न देशका राजदूतहरू समेतको उपस्थितिमा दलाई लामाको जन्मोत्सव मनाइयो र त्यो समाचार बाहिर आइसकेपछि सिंह सर लगायत 6-7 जना राजदूतहरूले चाहिँ एउटा वक्तव्य दिनुभयो, सार्वजनिक गर्नुभयो र सरकारले त्यसलाई कुन रूपमा कसरी चाहिँ महसुस गर्यो कि गरेन, कि के लियो होला तपाईँको विचारमा?
मलाई त त्यस्तो सरकारका मान्छेसित त्यसपछि हाम्रो भेटघाट, छलफल, अन्तर्क्रिया केही भएको त छैन।
छैन,
तर यसलाई कतिपय मिडियाहरूमा बुझ्दाखेरि चाहिँ त्यो सकारात्मक रूपबाट यसलाई लिए जस्तो अनुभूति हुँदैन सरकारले।
हुँदैन सरकार,
किनभने कतिपय मिडियाहरूमा सरकारका नजिकका मान्छेहरूको अभिव्यक्ति के आयो भने यो चाहिँ नि यो पूर्व राजदूतहरूले हैन चीनले चाहिँ वास्ता नगर्दाखेरि पनि यिनीहरू बोले, चीनलाई चासो छैन, जो देश हो त्यो देशलाई चासो छैन, तर यिनीहरूलाई चाहिँ नि चीन भक्त बन्नु परेको छ भन्ने टाइपको कमेन्टहरू हामीले देख्यौँ। त्यसले के देखाउँछ भन्दाखेरि सरकारलाई दिएको सुझाव सरकारले सही तरिकाबाट ग्रहण गरेन भन्ने नै निष्कर्ष निस्कन्छ। र वास्तवमा त्यो के थियो भने यो चाहिँ तपाईँको जन्मोत्सव मनाउनु कसैको होइन, कसैको जन्मोत्सवमा केक काट्नु, ठुलो केक काट्नु, सानो केक काट्नु, यस्ता प्रश्नसँग सम्बन्धित थिएन।
हजुर हजुर
त्यो हामीले हाम्रै निम्ति चाहिँ गरेको कुरा थियो कि हाम्रो देशको निमित्त, त्यो चीनको निम्ति पनि थिएन। किनभने चीनले चाह्यो भने उसको सुरक्षा आफै गर्छ, हामीले बोल्दैन हुने हो र, हामीले वक्तव्य दिएर हुने कुरो हो र, चीन स्वयं आफै सक्षम पनि छ।
होइन
तर हामीले हाम्रै निम्ति चाहिँ त्यो कुराहरू गरेका थियौँ, किनकि शक्ति सम्पन्न राष्ट्रहरूलाई हामीले ठिक ढङ्गबाट चाहिँ सन्तुलित व्यवहार गर्न सकेनौँ भने उनीहरूको बिचको एउटा चाहिँ लडाइँको मैदान बन्न जान्छ नेपाल।
त्यस्तो।
र त्यस्तो अवस्थामा जब नेपाल त्यस्तो अवस्थामा जान्छ अनि त्यति बेला हाम्रो सुरक्षाको प्रश्न उठ्छ। त्यसैले हामीले सरकारलाई यदि त्यस्तो किसिमको कुरा गरेको हो भने चीनसित हाम्रो सम्बन्ध एक चीन नीति जो भनिएको छ त्यसको विपक्षमा हुन्छ। र त्यहाँ सरकारले त्यो जन्मोत्सव मनाउने प्रश्न मात्रै भएन, त्यहाँ कूटनीतिक नियोगका प्रतिनिधिहरू, धेरै देशका प्रतिनिधिहरू पनि त्यहाँ उपस्थित हुनुभयो, जो चीनको एक वान चाइना पोलिसीको चाहिँ विपक्षमा बोल्ने गर्नुहुन्छ। ती प्रतिनिधिहरू त्यहाँ रहिरहँदा र त्यसरी उहाँहरू समेतलाई चाहिँ पहुँच दिएर जन्मोत्सव मनाइरहँदा त्यसले चाहिँ चीनले नेपालप्रति हेर्ने दृष्टिकोण कस्तो रहन्छ, र हामी जान्छौँ भनेर दुवै थरी आए भने होइन हाम्रो अवस्था के रहन्छ?
हजुर
त्यसैले हामी हाम्रै सुरक्षाका निम्ति यस्तो कुरामा सचेत हौ है सरकार भनेर निकालेको वक्तव्य हो नि त्यो होइन।
हो,
त्यसले त्यसलाई जुन मर्मका साथ हामीले चाहिँ वक्तव्य निकाल्यौँ त्यो मर्मको आधारमा त्यसको सन्दर्भमा त्यसको जुन चाहिँ नि वेट हो त्यसलाई चाहिँ सरकारले ठिक ढङ्गले ग्रहण गरेन भन्ने म ठान्दछु।
यो अब फेरि
र म के आग्रह गर्न चाहन्छु भने त्यस्तो सरकारले चाहिँ नि त्यस्तो चाहिँ सुझावहरूलाई ग्रहण गर्नुपर्छ। यो राष्ट्रिय हितको पक्षमा हो होइन।
यहाँ चिनको लागि पनि राजदूत हुनुभयो, एउटा कम्युनिस्ट नेता पनि हुनुहुन्छ र नेपाल चीन सम्बन्ध अहिले कुन रूपमा चाहिँ रहिरहेको देख्नु भएको छ अहिले?
अब एउटा कुरा त अब अहिले सरकार जो 2-3 महिना 4 महिना मात्रै भएको छ, योभन्दा अगाडि पनि हामीलाई धेरै दोषहरू आयो। कम्युनिस्टहरू आएपछि चिनप्रति झुक्ने, काङ्ग्रेस आएपछि भारततिर झुक्ने जस्ता चाहिँ कुराहरू आइरहे होइन।
आइरहे।
र त्यस्तो खालको इन्क्लिनेसन कुनै पनि सरकारले त गर्नुहुन्न। दुवैसँग चाहिँ हामीले सन्तुलित र समदूरीको सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। यदि हामी हाम्रो विकास चाहन्छ भने, हाम्रो आर्थिक उन्नति चाहन्छ भने, हाम्रो समृद्धि चाहन्छ भने होइन, र हामी सुखी रहन चाहन्छ भने दुवैसित त्यो खालको सम्बन्ध गर्नुपर्ने हुन्छ।
हजुर।
तर अहिले जो चाहिँ नि एक दुईवटा परिघटनाहरू, जस्तो तपाईँको दलाई लामाको प्रश्न तपाईँले भर्खरै गर्नुभयो, त्यस्तै गरेर चाहिँ नि यो तिब्बत इस्युका बारेमा पनि यहाँ छलफल गर्ने भनेर कुराकानीहरू आएको थियो। तर त्यो चाहिँ नि दलाई लामाको प्रतिनिधि नआउने होइन, आउन मिल्दैन भन्ने खालको होइन, सरकारले त्यसलाई चाहिँ रोकेको छ भन्ने पनि सुन्नमा आएको छ। त्यो हो भने ठिकै हो, त्यसले द्वन्द्व निम्त्याओस् भन्ने न हो हाम्रो होइन। त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ चीन र नेपालको सम्बन्ध चाहिँ अब यति बेलासम्म सकारात्मक रूपले अगाडि बढिसकेका छैन।
के
किनकि यसमा चाहिँ नि अलिकति सरकारले भन्न त अभिव्यक्ति गर्ने कुरामा हामी दुवैसित समदूरीमै छ, सन्तुलनमै छ भन्ने छ, तर त्यो सन्तुलन बिग्रिने हो कि भन्ने चिन्ता चाहिँ हामीलाई छ।
होइन कसैले भन्छ नि यहाँ। हजुर, कुटनीतिमा खास चिडिएको अनुहार देखाउँदैन नि, तर चिसिएको व्यवहार चाहिँ हुन्छ भन्छन्। यो त्यस्तो स्थिति हो त अहिले?
र व्यवहारमा पनि त्यति चिनियाहरू चिसिए भन्ने मलाई लाग्दैन।
लाग्दैन। हजुर,
तपाईँले भनेको कुरा ठिकै हो। कुटनीति चाहिँ तपाईँको सधैँ हाँसेर पनि हुँदैन, कहिले कहिले चिसिने होइन चिलिने पनि हुन्छ होइन।
हुन्छ
त्यो व्यवहार नदेखाए पनि देखाउनु पर्ने पनि स्थिति आउँछ यदा कदा।
हुन्छ हजुर।
तर स्वाभाविक रूपमा कुटनीतिको अर्थ चाहिँ के भने तपाईँ सही ढङ्गबाट होइन, सन्तुलित ढङ्गबाट आफ्ना विषयहरू प्रस्तुत गर्नुपर्छ भन्ने नै हो। त्यसो गर्न सकियो भने त्यो कुटनीति चाहिँ सफल कुटनीति बन्न सक्दछ होइन। अरूलाई नचिडियाइकन होइन, सुन्दर मिठो भाषामा आफ्ना विषयवस्तुहरू प्रस्तुत गर्ने र आफ्ना एजेन्डाहरू अगाडि बढाउने कुरा हो कुटनीतिको होइन। कुटनीतिको ध्येय नै त्यही हो। त्यसैले हामी त्यसको मतलब चाहिँ नि सधैँ त्यही भइरहन्छ भन्ने पनि हुँदैन। त्यो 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 चाहिँ त्यसका धेरै मतलब आयामहरू छन्, म त्यतातिर जान्न अहिले। तर अहिले त्यति बिना त हामीले अनुभूत गर्ने गरी चिसिएको अवस्था चाहिँ भइसकेको छ जस्तो मलाई लाग्दैन।
यो अघि मैले एउटा कुरा सरलाई सुनाउन चाहन्छु। यो सरले नै भन्नुभयो कि झन्डै 3 अरब जनसङ्ख्या दुईवटा देशको छ, विशाल जुन छ, नेपाल चाहिँ झन्डै 3 करोड छ, 1% भनौँ न, दुईवटा देशको कुलको 1% यहाँ छ। अब यसले बेनिफिट लिने विषय एउटा भयो। यो सबै चिज देखेर हो कि के देखेर हो, अहिले सर पनि नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमै हुनुहुन्छ कि नेकपाका संयोजक तत्कालीन माओवादीका अध्यक्ष र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो त्रिदेशीय रणनीतिक साझेदारीको एउटा गहन प्रस्ताव सार्वजनिक गर्नुभएको थियो। चाहिँ गोवा मिटिङमा भारतीय प्रधानमन्त्री चिनिया राष्ट्रपतिसँगै भेट्दाखेरि र यो चाहिँ के छ भने यो 3 अरब जनसङ्ख्याबाट यो झन्डै 3 करोडले लाभ लिन पाउन् भन्ने त आफ्नो देशको हिसाबमा हुने भयो। त्यो बाहेक यो एसियाका उदा उदा शक्तिहरू दुवै भारत र चीन, उनीहरूलाई पनि बेनिफिट हुने, नेपाल पनि त्यसमा इन्ट्री गर्न पाउने अथवा कुन कुन अरू कुरा के आशय थियो त्यो जो प्रचण्डले यो सार्वजनिक गर्दाखेरि सरको विश्लेषण कस्तो छ यसमा?
पहिलो कुरा त यो त्रिदेशीय
रणनैतिक साझेदारी
रणनीतिक स्ट्राटेजिक पार्टनरसिप भन्छ,
पार्टनरसिप, ट्राइलेटरल स्ट्राटेजिक पार्टनरसिप भन्नुभयो।
तर त्यो चाहिँ नि तपाईँको पार्टनरसिपको अर्थ चाहिँ नि के भने नेपाल हाम्रो नेपाल चाहिँ नि पहिलेको चाहिँ नि पारिभाषा अनुसार बफर स्टेट होइन, अहिले हामी ब्रिज बन्न चाहन्छौँ, ब्रिजिङ गर्ने भन्ने। किनभने चिन अत्यन्तै विभिन्न मतलब यो प्राविधिक क्षेत्रमा नै अगाडि बढेर गएको छ, भारत पनि सँगसँगै सँगसँगै आइरहेछ। त यदि तपाईँहरूको चाहिँ नि के यो कनेक्टिभिटी, यो दुइटैलाई कनेक्ट गर्नको निमित्त सक्यौँ भने होइन, तपाईँहरूलाई पनि दुवै देशको अनुभूतिहरू, अनुभवहरू, वस्तुहरू आदान प्रदान गर्न, साटफेर गर्न चाहिँ सपोर्ट हुनसक्छ र हामी पनि त्यसबाट चाहिँ के अरे केही तपाईँहरूको सहयोगबाट माथि आउन सक्ने हुन्छ।
हजुर।
त्यसैले यो स्ट्राटेजिक पार्टनरसिप ट्राइल्याटरल तिनटै देशमा यसरी बनाएर जानुपर्ने हुन्छ भन्ने हो र यो स्वाभाविक पनि हो। म चिनमा रहँदाखेरि मैले बारम्बार यो कनेक्टिभिटीमा जोड दिएँ। त्यो कनेक्टिभिटी रेलबाट जोडौँ, बाटोबाट जोडौँ, रोडबाट जोडौँ, रेलबाट जोडौँ, एरोप्लेनबाट जोडौँ, होइन ट्रान्समिसन लाइनबाट जोडौँ। त्यसो गर्न सकेर मात्रै तपाईँ हाम्रो चाहिँ के भन्दाखेरि दुवै देशहरूको सम्बन्ध हाम्रो निम्ति हितकर हुनसक्छ र दुवै देशलाई चाहिँ हामीले ब्रिजिङ पनि गर्न सक्छौँ भन्ने हो।
राज्य संयन्त्रले त्यसलाई उहाँ प्रधानमन्त्रीले बोल्दा पनि राज्य संयन्त्रले यसलाई चाहिँ म्याच्योर बनाउने काम, यसलाई चाहिँ अगाडि बढाउने काम, यसको कार्ययोजनालाई लैजाने काम, कूटनैतिक तहबाट सरकारी संयन्त्रबाट चाहिँ विकसित गर्ने काम त ट्राइलेटरको विषयमा, ट्राइलेटरल स्ट्राटेजिक पार्टनरसिपको विषयमा खास देखिएन। सरको अनुभूति कस्तो छ?
अब के छ भन्नु होला भने त्यो चाहिँ नि लिडर्सहरूले जो कुराहरू अभिव्यक्त गर्नुहुन्छ र त्यो एक किसिमले त्यसलाई चाहिँ थ्योराइज गर्ने, त्यसलाई प्र्याक्टिसमा लाने, त्यसका निम्ति आवश्यक पर्ने सबै अवयवहरूलाई राज्य संयन्त्रभित्र पनि चाहिँ त्यही ढङ्गले विकास गरेर जाने कुरा हाम्रो हिजोदेखि नै कमजोरी छ।
हजुर।
अब आजको प्रश्न होइन यो। र एउटा त्यस्तो छ भने अर्को कुरा चाहिँ नेपालको ब्युरोक्रेसी पनि पोलिटिकल लिडरसिपसँग चाहिँ आउनु पर्यो। पोलिटिकल लिडरसिपको अन्डरस्ट्यान्डिङ र तपाईँको ब्युरोक्रेसीको अन्डरस्ट्यान्डिङ एउटा भयो भने नि अगाडि बढ्ने हो, होइन? तपाईँ चाहिँ पोलिटिकल लिडरसिपले एक किसिमले सोचिरहेको छ, तर ब्युरोक्रेसीले त्यसलाई इम्प्लिमेन्टेसन गर्ने त ब्युरोक्रेसी हो, त्यो इम्प्लिमेन्टेसन गर्दैन भने त अगाडि बढेर जाँदैन। त्यो साह्रै नै सुन्दर चाहिँ नि के भने योजना हो, होइन? प्रचण्डले प्रस्तुत गर्नुभएको हामी ब्रिजिङ गर्ने कुरा, तिनवटा देशको बिचमा नेपाल बसेर तपाईँ भारत र चिनको विकासलाई होइन एक अर्कासँग जोडिदिने कुरा पनि महत्त्वपूर्ण कुरा हो। त्यो हाम्रो तर्फबाट योगदान हुन्छ भने त त्यही हो। त्यस कारणले यसमा विविध क्षेत्रको कनेक्टिभिटी।
के अहिले कम्युनिस्ट पार्टीप्रतिको आकर्षण घटेको छ? अब हिजो झन्डै 65% मत भएको कम्युनिस्ट आन्दोलन, वामपन्थी मत अलि झरेर 24, 23, 24मा पुगेको छ। नयाँ पुस्ता कम्युनिस्टप्रति आकर्षित हुने स्थिति छैन। अब यो के गर्दाखेरि पार्टीहरू रिफाइन र रिस्ट्रक्चर हुन सक्छन् र यो आकर्षण जनतासँगको सम्बन्ध अथवा जनतासँगको गठबन्धन, जनतासँगको आत्मीय सम्बन्ध कसरी विकास हुन सक्छ? यहाँ त लामो अनुभव भएको चाहिँ नेता पनि हुनुहुन्छ नि त।
पहिलो कुरा त तपाईँले धेरै गहन प्रश्न गर्नुभयो कि अहिलेको समसामयिक पनि छ प्रश्न, तर यो अत्यन्तै गम्भीर छ र यसलाई छोटो व्याख्याले तपाईँलाई चाहिँ म उत्तर दिन सक्छु जस्तो लाग्दैन। स्वाभाविक रूपमा नेपालको कम्युनिस्ट आन्दोलन साउथ एसियामा, दक्षिण एसियामा सबैभन्दा क्रियाशील र सबैभन्दा परिवर्तन ल्याउने आन्दोलनको रूपमा परिचित छ।
हजुर।
साउथ एसियामा, दक्षिण एसियामा नेपालको कम्युनिस्ट आन्दोलन। त्यसैले त हामी 65-70% जनताले नेपालको कम्युनिस्टहरूलाई माया गरे, प्रेम गरे। तर दुर्भाग्य के भयो भने त्यो मतलाई सही ढङ्गबाट अगाडि बढाएर लिन जान हामीले सकेनौँ। नेताहरूले धेरै प्रयत्नहरू गर्नुभयो र नेपालको राज्यको पुनर्संरचना गर्नु, होइन, राज्यको पुनर्संरचना भयो, गणतन्त्र भयो, धर्मनिरपेक्ष बन्यो, सङ्घीयता भयो, होइन, महिला अथवा उत्पीडित वर्गहरू चाहिँ नि शासन सत्तामा आउने, नीति निर्णय गर्ने तहसम्म चाहिँ आउने अवसर पनि यो आन्दोलनले दियो, नेपालको कम्युनिस्ट आन्दोलनले दियो।
हजुर।
तर यी सबै चिजहरू गर्दै गर्दै जाँदाखेरि के भयो भने आन्दोलनको एउटा चरणसँग चाहिँ के अरे अगाडि बढेर गइसकेपछि त्यसलाई अर्को खालको चाहिँ के अरे अवस्थामा हामी जाँदा त्यही अनुसारको नीति विधिको विकास गर्नुपर्ने हुने रहेछ, होइन। विश्व कम्युनिस्ट आन्दोलन पनि त्यस्तो खालको कमजोरीहरू हामी कता कता देख्छौँ, तर नेपालमा पनि त्यो खालको कमजोरीहरू भयो। जस्तो उदाहरणको लागि तपाईँलाई भनौँ, जनयुद्ध भयो, शान्ति प्रक्रियामा आयो। जनयुद्धकै बाटोबाट पनि त्यो यो आन्दोलन अगाडि बढेर जान सक्दैन थियो, किनकि यो शान्ति प्रक्रियामा आयो हैन।
हजुर।
शान्ति प्रक्रियामा आइसकेपछि यसले नयाँ संविधान सभाको माध्यमबाट संविधानको निर्माण गर्यो, त्यो नेपाली जनताको हितमा थियो। त्यो बेलासम्म पनि नेपाली जनता वाम आन्दोलन, वामपन्थी आन्दोलनसित, कम्युनिस्ट आन्दोलनसित टाढिएको अवस्था होइन। तर त्यसपछि जब राज्य एउटा अर्कै ठाउँमा पुग्यो नि, त्यही अनुसारको नीतिविधिको विकास गर्न सकिएन हैन।
हजुर, सकिएन।
एउटा कमजोरी म त्यहाँ देख्छु। दोस्रो कुरा म के देख्छु भने हामी कम्युनिस्टहरूले आफूले जे बोल्छौँ त्यो गर्नुपर्ने हो। आचरण, व्यवहार, जनता त रोल मोडेल हो नि, हैन।
हो,
त्यसैले कम्युनिस्टहरूले के भने भन्दाखेरि यो चाहिँ नि व्यक्तिगत सम्पत्ति जुटाउनको निम्ति कम्युनिस्टहरू लाग्दैनन्, इमान्दार हुन्छन्, सच्चा हुन्छन्, जनताकै बिचमा बस्छन्, जनताकै काम गर्छन् भनियो। तर शान्ति प्रक्रियामा यता आएको नेपालको कम्युनिस्ट आन्दोलन अथवा 48 सालमा जाने यो बहुदलभित्र पसेको कम्युनिस्ट आन्दोलन, यो दुइटै आन्दोलन कतातिर गयो त भन्दाखेरि संसदवादतिर गयो, चुनाववादमा हो। चुनाव भन्दा अर्थ देख्दै देखेन है। अब अहिले पनि चुनाव, पछि पनि चुनाव, चुनावका निमित्त के भयो त? यो पुँजीवादी व्यवस्था हो। यो पुँजीवादी व्यवस्था त पैसा चाहिन्छ, जसरी भए पनि पैसा कमाउनुतिर लाग्यो है।
पैसा चाहिन्छ। हजुर।
अब त्यो कारणले गर्दाखेरि जनतामा वितृष्णा पैदा भयो। यही कम्युनिस्टहरू यस्तो भन्थे, व्यवहारमा त यस्तै देखायो होइन। तपाईँले आज सबै निर्वाचित वडा सदस्य अध्यक्षसम्मलाई गएर हेर्नुभयो भने त्यसले चाहिँ डोजर लिएर गएर पैसा कमाउनु पर्ने होइन।
भन्छन् जनताले।
अब अहिले चाहिँ नि यो गणतन्त्रको देशमा चाहिँ नि त्यो हिजो पञ्चायतका प्रधान पञ्च र अरूले त पैसा लिँदैन थियो नि, वडा सदस्यले त पैसा लिँदैन थिएन, अहिले यिनले तलब खानुपर्ने, मोटर चढाइ हेर्नुपर्ने होइन। अधिकांश त फेरि कम्युनिस्टहरू हुन्छन्, अधिकांश त फेरि परिवर्तन गर्ने काङ्ग्रेस पनि मिसिया छ। त यिनले यस्तो किन गरे भन्ने कुरा जनतामा गएको छ, यो मेटाउन सकिएन।
भन्ने चाहिँ
दोस्रो, र अब धेरै छन् यसका पाटाहरू है, त्यो घन्टौँ लाग्छ। तर म तेस्रो तपाईँलाई महत्त्वपूर्ण कुरा के भन्छ भने विश्व त परिवर्तन भयो। के परिवर्तन भयो त भन्दाखेरि विश्व चाहिँ प्राविधिक रूपले चाहिँ के अगाडि बढेर गयो होइन। अब एआईको जमाना आयो होइन, हामीले एल्गोरिदम भन्छौँ होइन। अब एक ठाउँमा एउटा कोठामा बसेर संसारको शासन गर्ने, गभर्नेन्स गर्न सक्ने अवस्था सिर्जना भयो अहिले। विकास त्यस्तो किसिमको विज्ञानको विकास होइन। यो विकासको सँगसँगै कम्युनिस्टहरू त मार्क्सवादी हुन् नि त, यो मार्क्सवादलाई पनि त्यही अनुसार अगाडि बढाएर लिएर जानुपर्ने हुन्थ्यो होइन, त्यो गर्न सकेन होइन।
हुन्थ्यो,
त्यहाँ त्यो सँगसँगै कम्पिट गरेन भन्नु, गर्दै नगरे भन्नु पनि मिल्दैन।
मिल्दैन।
र अर्को र अन्तिम कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको जेनेरेसन जो छ, हिजो कम्युनिस्टहरूले दुःख कति दुःख गरेका थिए, कति शास्ति पाए होइन, र यो परिवर्तन आएको छ होइन।
हजुर,
आज उत्पीडित वर्गहरू होइन, हिजो हामीले चाहिँ के अरे थिचोमिचो गरेका वर्गहरू आज नीति निर्माण तहमा आछन् भन्ने कुरा यो 2000 सन् 2000 पछि जन्मेका मान्छेलाई थाहा छ? थाहा छैन नि।
थाहा छैन,
हिजो कति दुःख भएको थियो भन्ने कुरो, कसरी यो अवस्थामा आयो भन्ने कुरो छैन।
छैन,
त्यो हामीले पढाएनौँ, त्यो हामीले एजुकेटेड गरेनौँ, हाम्रो एजुकेटेड गरेनौँ।
हाम्रो लिट्रेचरै छैन।
हामीले जो शिक्षा पद्धति चाहिँ विकास गरेका छौँ त्यही हिजोको चाहिँ के अरे शिक्षा पद्धति छ होइन, त्यो व्हाइट कलर विकास गर्ने शिक्षा पद्धति छ। यी सबै चिजहरू जुन ढङ्गले सत्तामा कम्युनिस्टहरू पुगिसकेपछि जनताले चाहेको जो परिवर्तन हो, त्यो परिवर्तनका निमित्त तयार पार्नुपर्ने जो आधार हो, त्यो आधार चाहिँ नै तपाईँको कम्युनिस्टहरूले सत्तामा गएर गर्न सकेनन् अथवा हामीले सकेनौँ भनौँ, हाम्रा त्यस्ता किसिमका कमी कमजोरीहरू भए।
हो,
त्यसैले अहिले चाहिँ यो अवस्था देखिएको हो। तर कसरी तपाईँको प्रश्न त कसरी यो चाहिँ नि पुनरावृत्ति होला त, कसरी पुनर्जागरण होला भन्ने हो।
बुस्ट होला।
त्यसले पुनर्जागरण गर्नका निमित्त यी कमी कमजोरीहरूलाई सच्याउनुपर्छ, नम्बर 1। नम्बर 2, हामीले हाम्रो विचारको विकास गर्नुपर्छ। यो अहिले कम्युनिस्टहरू मात्र विश्वभरि नै देखा परेको सङ्कटको एउटै कुरा चाहिँ के अरे विचारको सङ्कट, विचारको सङ्कट हो कि।
विचारको विकास सङ्कट,
त्यसले यो सङ्कटबाट विचार त्यहाँ ठिक ढङ्गको नभएपछि सङ्गठनमा पनि सङ्कट देखिहाल्छ, हुँदैन। अब विचारमा पनि सङ्कट अनि सङ्गठनमा पनि सङ्कट हुने भएपछि त अनि त्यसको अगाडि जनताले त्यसलाई चाहिँ नि होइन ग्रास गर्ने कुरा।
सङ्कट, त्यहाँ गोलमाल हुन्छ।
त्यसैले अब अहिले चाहिँ नि के भने हामी यो जुन ढङ्गको चाहिँ नि तपाईँको एउटा आर्थिक उत्पादन गर्ने भन्छ नि, उत्पादनका साधनहरूमा विकास भएको छ।
हजुर,
हामीले त्यसलाई हेऱ्यौँ भने के देख्छौँ भने अहिले धेरै खालका परिवर्तनहरू भइसकेका छन् होइन। हिजो मार्क्सको पालामा गिग भन्ने थिएन नि, होइन, श्रमिकहरू क्या, त्यो वर्गको हिसाबले पनि धेरै किसिमको परिवर्तनहरू आयो नि अहिले। तर यी सबै चिजहरूलाई चाहिँ लिएर हामीले एउटा ढङ्गको वैचारिक विकास गर्न जरुरत छ होइन। हिजोका कम्युनिस्ट लिडरहरूले गरेनन् भन्ने होइन, धेरै गर्नुभयो उहाँहरूले उहाँको अवस्थामा, र अझै पनि गर्दाखेरि चाहिँ के अरे आपत्ति छैन होइन। यो एउटा चाहिँ अहिले नेपालमा खुब चलेको छ पुस्तान्तरण गर्ने, तन्नेरी लगाइदिने होइन।
दिने।
यो पुस्तान्तरण र तन्नेरीलाई दिएर नेपालको कम्युनिस्ट आन्दोलन फेरि चाहिँ तपाईँको पुनर्ताजगी हुने होइन भन्दा यो त विचार हो नि होइन। त्यो चाहिँ तपाईँको 90 वर्षको मान्छेमा पनि त्यो किसिमको विचार छ भने त्यो विचारले त गाइड गर्ने होइन। यहाँ त बल तन्नेरी राम्रो अनुहार चटक्क ज्यान होइन नि त यो होइन।
होइन।
यो त त्यो ढङ्गको बाटो चाहिँ अगाडि बढेर जानुपर्ने हुन्छ। तर त्यसको मतलब फेरि के भन्दाखेरि एकदम होइन के अरे तानामाना आर्यघाट भन्ने चलन छ क्या एउटा है, नमरुन्जेलसम्म एउटै लिडरसिप भइरहनुपर्छ भन्ने पनि ठिक होइन, किनकि त्यो नयाँ नयाँ मान्छेहरूले चाहिँ नयाँ ढङ्गले फेरि सोच्न पनि सक्छन्, तर गाइड गरेर जानुपर्छ।
भन्ने भएन, होइन।
अब अहिले मेरो चाहिँ तपाईँ स्वतन्त्र विचार मान्नुहुन्छ भने अहिले हाम्रो नेपालमा चाहिँ के भनेदेखि सबैलाई चाहिँ उपयुक्त हुने एउटा विचारको विकास अत्यन्तै गम्भीरतापूर्वक सोचेर गहिरिएर सबै चाहिँ के अरे ट्यालेन्टहरूलाई सबै ट्यालेन्टहरूलाई सबै टाउकोहरूलाई एक ठाउँमा जोडेर चाहिँ हामीले त्यसलाई विकास गर्नु छ एउटा, त्यसले हाम्रो कम्युनिस्ट आन्दोलन चाहिँ नि पुनर्जागरण हुन्छ।
अनि यसलाई एउटा
दोस्रो कुरा चाहिँ के अरे हामीले लिडरसिप बनाउने कुरामा पनि परिवर्तन गर्नुपर्छ। अब यो लिडरसिपमा चाहिँ हाम्रो अहिले चलिरहेको छ नि अध्यक्ष महासचिव के के भन्ने त्यस्तो पद्धति होइन। अब एउटा चाहिँ नि अधिकार सम्पन्न प्राधिकरण बनाउनुपर्छ होइन, प्राधिकरण जस्तो क्या त्यस्तो भन्नु मतलब के भने अधिकार सम्पन्न एउटा चाहिँ प्रेसिडियम भन्नुहोस् न होइन, प्रेसिडियम अध्यक्ष मण्डल, त्यसको के के हुनुहुन्छ त नेपालीमा नाम बेग्लै बनाउने, अनि एकजना चाहिँ नि के भन्दाखेरि डाइनामिक मान्छेलाई महासचिव बनाउने भन्दा होइन, त्यसले चाहिँ नि डे टु डे काम गर्छ, तर विचार पार्टी त्यसलाई अगाडि बढेर जाने, जनतामा सम्प्रेषण गर्नुपर्ने विचार हो त्यो प्रेसिडियमले गर्छ।
सचिवालय जस्तो, प्रेसिडियम, अध्यक्ष मण्डल,
अनि यस्तो ढङ्गको संरचना पो अगाडि बढेर जाने हो कि त्यसले पो एउटा चाहिँ तपाईँको नयाँ टेम्पो भन्छ नि दिन्छ कि भन्ने एउटा त्यो सङ्गठनभित्रको प्रश्न। तर त्यो गर्नका निमित्त तपाईँले चाहिँ के भनेदेखि पहिलो कुरो त विचार हो नि। हामी समाजवादतिर जाने भनेको छ नि, समाजवाद उन्मुख भनेको छ नि हाम्रो संविधानले, तर त्यसको निमित्त आधार तयार पार्नु पर्ने नि।
संविधानले
के हो नेपाली सन्दर्भको समाजवाद? नेपालको के यो समाजवाद त क्युबाको, चिनको, भियतनामको यहाँ जस्ता तस्तै ल्याउन सकिन्छ, कपी गर्न सकिन्छ? सकिन्न होइन। त्यसले हामी सबै ठाउँको चाहिँ अनुभवहरू चाहिँ लिन सक्छौँ। भियतनामको समाजवाद कस्तो, क्युबाको कस्तो, चिनको कस्तो होइन। तपाईँ चाहिँ नि के भन्छ भेनेजुएलामा के भइराखेको छ अहिले, युरो वामपन्थ भन्छ नि, युरो कम्युनिजममा तिनीहरूले पनि गरेका छन् नि त होइन प्रगति त्यहाँ, त्यसको के हो हो।
युरो कम्युनिटी
यो सबै चिजहरूलाई चाहिँ के अरे हामीले अलिक गहन अध्ययन गरेका छैनन् भने होइन, हाम्रा लिडरहरूले अध्ययन गरिरहनु भएको छ नि, यो त गर्नु भएको छ त यहाँसम्म विकास गरेर ल्याउनु हो होइन। तर त्यसलाई अझै अहिलेको युग सुहाउँदो ढङ्गबाट चाहिँ अध्ययन गर्नुपर्छ। अध्ययनको निम्ति अध्ययन होइन, अध्ययनबाट निचोड निकाल्ने गरी अध्ययन गर्नु जरुरत छ।
अहिले त अलिक चेन्जको निम्ति।
यसो गरेर हामीले विचारको विकास गऱ्यौँ भने सङ्गठनलाई पनि अब आज एउटा नयाँ ढङ्गको चाहिँ के अरे नयाँ स्टाइलमा चाहिँ हामीले अगाडि बढाएर लिएर गयौँ भने यो निराश हुनुपर्ने अवस्था छैन होइन। यो चाहिँ आन्दोलनमा तलमाथि भइरहन्छ, तर वामपन्थी आन्दोलन कम्युनिजम चाहिँ अब सिद्धियो 65% थियो, 22%मा झऱ्यो, यो यस्तो खालको कुरा हुन्छ। यो 22% झऱ्यो, तर यो फेरि रिभाइभ हुनसक्छ, फेरि पुनर्जागरण भएर अगाडि बढेर जान सक्छ भन्ने कुरामा म चाहिँ आशावादी छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी थियौँ संसार संवादको यो एपिसोड, यो श्रृङ्खलामा चीनका लागि पूर्व राजदूत, नेपालको वाम आन्दोलनका एउटा वरिष्ठ व्यक्तित्व, नेपाली कम्युनिस्ट पार्टीका नेता श्री विष्णु प्रकाश श्रेष्ठसँग उहाँसँग हामीले कूटनीति, राजनीति र राष्ट्रिय सुरक्षाका विषयमा केही सेयरिङ गरेका छौँ। यहाँलाई यो हाम्रो कार्यक्रम कस्तो लाग्छ? यहाँको निरन्तर निगरानी, निरन्तर सुझावका अपेक्षासहित यो कार्यक्रमबाट प्रस्तुता म नीलकण्ठ तिवारी बिदा माग्छु। नमस्कार।